चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सौहार्द रूपमा इलेक्सन लर्निङ जुन सभ्य र मर्यादित रूपमा चाहिँ सम्पन्न गर्न सहयोग गर्नुहुने सिडिओ साहब, डिएस साहब लगायत अग्रज पत्रकार र सम्पूर्ण बझाङ जिल्लाका पत्रकार साथीहरूलाई चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब यो सबै कुराहरू आइसकेको छ। म अन्तमा चाहिँ मैले मेरो कार्यालयका भएका जिन्सी नगद सामग्रीहरू हस्तान्तरण गर्नुभन्दा पहिला त्यो त होला, तर बझाङ जिल्लाको चाहिँ जुन पत्रकारको गरिमामय साख हामीले राखिरहेका छौँ, यो पत्रकार महासङ्घको गाडी पत्रकार महासङ्घको दोस्रो पुस्तालाई हस्तान्तरण भइरहेको छ। यहाँलाई मैले चाहिँ हस्तान्तरण गर्ने भनेको भौतिक सामग्री होइन, तैपनि जगत सरले भनिसक्नुहुन्छ। यहाँलाई हस्तान्तरण गर्ने भनेको हाम्रो पत्रकार महासङ्घको पत्रकार पेसाको चाहिँ मर्यादा, आचार संहिता, इमान्दारिता हस्तान्तरण गरेको हो साथीहरू। त्यसले यहाँले यसरी गरेर बुझिदिनु होला। यो चाहिँ मानवतावादी जयवीर दिवासीको जिल्ला पनि हो। पत्रकारिता क्षेत्रमा चाहिँ धेरै साथीहरू बसन्त जिल्ला, मैले पनि राष्ट्रपतिबाट एवार्ड पाएको, बसन्तजी भोलि पर्सि बुझ्दै हुनुहुन्छ। यो राम्रो सम्भावना भएको जिल्ला हो र चाहिँ पत्रकारिता क्षेत्रमा गर्दा धेरै अब केही कमी कमजोरीहरू अहिले पनि सरकारका निकायका अरू पोलिटिकल लिडरहरूले पनि भनिरहेका छन् कि यो अलि उमेर नपुगेका केटाहरूले पनि केही अब यो पत्रकारिता छ अलि अमर्यादित भएको जनगुनासो पनि आइरहेको छ। त्यसमा हुँदाखेरि हाम्रो अन्तिम आशय भनेको पत्रकारिताको स्वाभिमानलाई चाहिँ पत्रकारिताको पेसाको धर्म मर्मलाई चाहिँ नगिराउनु होला, यो साख राखिराख्नु होला। यो पुस्ता हस्तान्तरण भइरहेको छ, यो तपाईँहरूको नै भविष्य हो। यसको लागि यो शुभकामना दिन चाहन्छु। र अन्तमा पत्रकार महासङ्घलाई चाहिँ यो निर्वाचन प्रक्रियालाई कसरी चाहिँ अवतरण गर्दै हुनुहुन्छ पत्रकार महासङ्घले भन्ने विभिन्न चाहिँ पक्षीय सरकारवालाहरूले हामीले चाहिँ नियालिराख्नु भएको थियो र चाहिँ अब केन्द्रको एलायन्स अनुसारले केही एलायन्सहरू यहाँ पनि भयो र केही साथीहरू चाहिँ अब हामीले समावेश यो निर्वाचन नहुने प्रक्रियामा हामी जान खोजिरहेका छौँ र केही अब यो पदको लागि तालमेल नमिल्दाखेरि चाहिँ अब निर्वाचनमा जानुपर्ने अवस्था आयो। रमेशको टिम बाहिर गए, त्यसको लागि मैले पनि अब मलाई त्यो आत्मग्लानि भइरहेको छ कि हाम्रो उच्च अझै डायलग छलफल नभएको हो कि भन्ने महसुस भइरहेको छ। र आउँदा अधिवेशनमा यो साथीहरूले चाहिँ उच्च हाम्रो डायलग छलफलका साथ हामीले पत्रकार महासङ्घलाई एउटा साझा संस्थाका रूपमा चाहिँ उभ्याउनुपर्छ भन्ने यो सिकाइ लर्निङ पनि हामीले भएको छ। यति भन्दै कार्यकाल र बझाङ जिल्लामा धेरै युवा जमात साथीहरू पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ। पत्रकारिता अब हामी 40-42 वर्ष क्रस भइसकेको छ। यहाँले चाहिँ पत्रकारिताको स्वाभिमान, पत्रकारिताको आचार धर्म, इमान्दारितालाई चाहिँ एउटा सभ्य मर्यादित पत्रकारिता भएर पस्कनु हुनेछ र यहाँको पत्रकारिता क्षेत्र एकदम भविष्य उज्जवल रहोस् भन्दै यो महासङ्घमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै अध्यक्ष निर्वाचित भएका शैलेन्द्र रोकायालाई पनि बधाई दिँदै यहाँहरूको चाहिँ कार्यकालको शुभकामना दिँदै यो सभा घोषणा यहीँ अन्त भएको घोषणा गर्छु।